Namaste. Okay, today I'm going to discuss about communication. This is the very important function of management. र विभिन्न म्यानेजमेन्टका लेयरहरूमा, विभिन्न चाहिँ क्लासहरूमा कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट पार्ट हो। र बेसिकली बिजनेस स्टडिज प्लस टूको ग्रेड 12 म्यानेजमेन्ट स्टुडेन्ट्सको अदर फङ्सन अफ म्यानेजमेन्टभित्र कम्युनिकेसन फङ्सन पनि छ र यसको बारेमा म डिस्कसन गर्न गइरहेको छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी मित्रहरू, सम्पूर्ण विद्यार्थी भाइहरू, बहिनीहरू र स्टेक होल्डरलाई हार्दिक स्वागत गर्दै मैले कम्युनिकेसनका विभिन्न पार्टहरूको बारेमा डिस्कसन गर्न गइरहेको छु। So simply communication is a process of exchanging information, ideas and feelings between individuals and groups. Yeah, we have been discussing about business. Simply business, we need different types of resources to fulfill the need and objectives of business institutions. Out of these various resources, the human resource is the very important part, because without human resources, we cannot do anything in the business. All the other resources are managed, controlled, used by human resources. त्यसरी बिजनेसका विभिन्न एक्टिभिटिजमा, विभिन्न प्रोसेसहरूमा प्रोपरली डिफ्रेन्ट ह्युमन रिसोर्सेस बिचमा कम्युनिकेसन भइदिएन भने कुनै पनि बिजनेसले आफ्नो अब्जेक्टिभ फुलफिल गर्न सक्दैन। त्यसैले सामान्यतया बिजनेसमा कुनै पनि इन्फर्मेसन, आइडियाज, न्युज, भ्युज चाहिँ top to bottom and bottom to up चाहिँ कम्युनिकेसन हुनुपर्छ। र सामान्य दुईटा व्यक्ति बिच पनि कम्युनिकेसन एकदमै आवश्यक हुन्छ। र सरी, त्यो कम्युनिकेसनका विभिन्न प्रोसेसहरूमा यदि डिस्टर्बेन्स भयो, प्रोसेसमा चाहिँ हेन्ड्रेन्स भयो भने कुनै पनि बिजनेसले आफ्नो अब्जेक्टिभ फुलफिल गर्न सक्दैन। So it involves both sending and receiving messages with the goal of conveying meanings and understanding. It is the very important thing. जुन भन्नुपर्ने कुरो भन्ने मान्छेले र बुझ्नुपर्ने कुरो बुझ्ने मान्छेले चाहिँ स्पष्ट रूपमा बुझ्दैन भने त्यो कम्युनिकेसन हो। त्यसरी कम्युनिकेसनको लागि सामान्यतया दुईटा ग्रुप चाहिँ चाहिन्छ, एउटा रिसिभर, एउटा सेन्डर। सेन्डरले कुन अब्जेक्टिभले आफ्नो भ्युज, आफ्नो आइडियाज चाहिँ सेयर गर्न खोजेको, त्यही हुबहु चाहिँ रिसिभरले पनि त्यही अनुसार अन्डरस्ट्यान्डिङ गरिदियो भने that is we call communication. Yeah, this process can occurs through various means, including spoken words, written words, and even non-verbal clues like body language. Yeah, there are different types of communication का माध्यम धेरै हुन सक्छन्। एउटा बोलेर हुन्छ, लेखेर हुन्छ, गेस्चरले हुन्छ, इसाराले हुन्छ भने जस्तै हामीले दुईटा व्यक्ति बीच विभिन्न माध्यमबाट कम्युनिकेसन गर्न सक्छौँ। So communication is the process of exchanging information between individual or groups. It involves the transmission of ideas, feelings or facts from one person, senders, to another person, receiver. Yeah, it can be verbal or non-verbal, and it plays a crucial role in human interaction. For face-to-face conversation, a phone call, or an email, it is how we connect and understand each other. Yeah, there are so many माध्यमहरू। अहिले प्रेजेन्ट केसमा we are in technological age, हामी ग्लोबल भिलेजमा छौँ र प्रत्येक चाहिँ ग्रुपभित्र प्रत्येक इन्डिभिजुअल बिचमा चाहिँ कम्युनिकेसनका विभिन्न माध्यमहरू हुन सक्छन्। एउटा फेस टु फेस कम्युनिकेसन, अर्को विभिन्न हामीले फोन थ्रु कम्युनिकेसन गर्न सक्छौँ, इमेलबाट कम्युनिकेसन गर्छौँ र विभिन्न सोसल मिडियाहरूबाट अहिले हामी एक आपसमा कनेक्टेड, एक आपसमा चाहिँ इन्फर्मेसन साटासाट र एक आपसमा चाहिँ हामी अन्डरस्ट्यान्डिङ वेमा चाहिँ इन्फर्मेसन कनेक्सन गर्न सक्छौँ। So there are different features of communication. कुनै पनि चाहिँ दुई व्यक्ति बिच, दुई टिम बिच, दुई ग्रुप बिच र बिजनेस इन्स्टिट्युसनका विभिन्न लेभलहरूमा कम्युनिकेसनका विभिन्न चाहिँ फिचरहरू हुन सक्छन्। So two parties, yes, exactly, there are two parties at least, two way process. एउटा सेन्डर एउटा रिसिभर हुन्छ र टु वे हुनुपर्छ। कम्युनिकेसन भनेको आफैमा बोल्यो भने त्यो कम्युनिकेसन होइन। त्यो कुनै न्युज भ्युज इन्फर्मेसनलाई जस्ताको त्यस्तै दुईटा पार्टी बिच सेयरिङ गर्यो भने that is we call communication. It is a process, it is pervasive function yeah universal function हो। कुनै व्यक्ति बिचमा, कुनै चाहिँ इन्डिभिजुअल इन्डिभिजुअल बिचमा, बिजनेस बिजनेस बिचमा र बिजनेसमा काम गर्ने विभिन्न व्यक्तिहरू बिच यो अलवेज हुन्छ। त्यसैले यसलाई हामी पर्भासिभ फङ्सन पनि भन्छौँ। It is formal and informal. Yeah.
कम्युनिकेसन सामान्यतया दुई किसिमको हुन्छ, एउटा फर्मल, एउटा इन्फर्मल। कुनै लेटर, कुनै चाहिँ इन्फर्मेसन, कुनै चाहिँ रेकर्ड राख्नुपर्ने छ र फर्मल वेमा त्यो डिस्कसन भएको छ, एउटा रुलै बनेर डिस्कसन भएको छ भने फर्मल। इन्फर्मल भनेको that is not recorded simply. र चिया गफमा कहिलेकाहीँ हामी डिस्कसन गर्दाखेरि केही कम्युनिकेसन गर्छौँ भने this is informal. Informal may not be valid, but formal is valid information. Oral and written माथि पनि डिस्कसन गरिसकेका छु। कम्युनिकेसन गर्दाखेरि ओरल, भर्बल पनि हुनसक्छ र रिटन फर्ममा पनि हामीले कम्युनिकेसन गर्न सक्छौँ। या it is continuous process. या प्रत्येक दिन, प्रत्येक चाहिँ पल पलमा हामीले विभिन्न इभेन्ट्स, न्युज, भ्युज, इन्फर्मेसन चाहिँ कम्युनिकेसन गर्नुपर्ने हुन्छ। So without communicating different news, views, ideas, we can not run properly for long period of time. हाम्रो रिलेसन पनि मेन्टेन हुन सक्दैन, बिजनेसको अब्जेक्टिभ पनि फुलफिल हुन सक्दैन। सो त्यसको लागि चाहिँ it is a continuous process. Then exchange of information. Exactly communication भनेकै इन्फर्मेसनको एक्सचेन्ज गर्ने हो, न्युज, भ्युज, आइडियाजको इन्फर्मेसन चाहिँ हामीले कम्युनिकेट गर्ने हो। सो इम्प्याक्ट अन रिलेसनसिप, या यसले it impact on positive and negative चाहिँ एउटा रिलेसन बिल्डअप गर्ने गर्छ। बेसिकली यसले हाम्रो रिलेसनमा ठुलो इम्प्याक्ट पारेको हुन्छ। विथआउट कम्युनिकेसन पनि रिलेसन बिग्रिन्छ, धेरै कम्युनिकेसन भए पनि बिग्रिन्छ। सो ठिक्क कम्युनिकेसन, हामीले विभिन्न कुराहरू, विभिन्न इभेन्ट, इन्फर्मेसनहरू चाहिँ प्रोपरली हामीले जुन पक्षलाई ट्रान्सफर गर्नुपर्ने हो, इन्फर्म गर्नुपर्ने हो, त्यो पक्षलाई इन्फर्मेसन गर्न अति आवश्यक हुन्छ र यसले रिलेसन बिल्डिङ चाहिँ रोल खेलेको हुन्छ। Essential for success, exactly individual इन्डिभिजुअलको success पनि कम्युनिकेसनमा डिपेन्ड हुन्छ। कुनै पनि बिजनेस इन्स्टिट्युसनको सक्सेस पनि कम्युनिकेसनमा डिपेन्ड हुन्छ। कुनै rule, regulation, system, plan, policy बनाए पनि त्यो विभिन्न लेभल अफ म्यानेजमेन्टमा चाहिँ हामीले कम्युनिकेसन गऱ्यौँ भने पक्कै पनि त्यो सक्सेस भइन्छ। सो यसका इम्पोर्टेन्सहरू, there are so many importance of communication. Exactly communication बिना बिजनेसको कल्पनै गर्न सकिँदैन र कम्युनिकेसन बिना हामीले विभिन्न ह्युमन रिसोर्सेस बिचको रिलेसन पनि राम्रो हुन्छ भन्ने कल्पना गर्न सकिँदैन। सो कम्युनिकेसन भनेको एउटा यस्तो माध्यम हो जसले विभिन्न पक्षहरू बिचमा एउटा चाहिँ पुलको, ब्रिजको रूपमा काम गरेको हुन्छ र जो सक्सेसको लागि इम्पोर्टेन्ट चाहिँ पिलर मानिन्छ। So there are so many importance. The first one is relationship building, या प्रत्येक मान्छेहरू बिचमा एउटा रिलेसन मेन्टेन गर्ने पुलको रूपमा यसले काम गरेको हुन्छ र विथआउट कम्युनिकेसन हामी रिलेसन इन्ट्रोडक्सनै भएन भने, हामीले न्युज, भ्युज, आइडिया सेयर गर्नै सकेनौँ भने कुनै पनि व्यक्ति बिचको रिलेसन राम्ररी बिल्डअप हुँदैन। सो कम्युनिकेसन भनेको it is pillar of building good relation between and among different human resources who are working in institutions. आफ्नो साथी सर्कल कहीँ पनि हाम्रो राम्रो रिलेसन बिल्डिङ गर्नुको लागि स्पष्ट कम्युनिकेसनको अति आवश्यक भूमिका हुन्छ। So improved productivity, no doubt हामीले प्रत्येक चाहिँ एउटा सप्लाई चेनदेखि हामीले विभिन्न यो चाहिँ माध्यम अफ चाहिँ डिस्ट्रिब्युसन, च्यानल अफ डिस्ट्रिब्युसन र सप्लाई चेन बिचका विभिन्न एक्टिभिटिजहरू, इनपुटदेखि लिएर आउटपुट, प्रोडक्टिभिटी, प्रडक्सनसम्मका विभिन्न लेभलहरूमा यदि त्यहाँ काम गर्ने मान्छेहरू बिच राम्ररी कम्युनिकेसन, कोअर्डिनेसन, कोअपरेसन भयो भने पक्कै पनि holistic development of business and better improvement of productivity and profitability, त्यसमा शङ्कै छैन। या पोजिटिभ वर्क इन्भाइरोमेन्ट, हामीले काम गर्ने मान्छेहरू बिच एउटा ग्रुपभित्र, एउटा टिमभित्र, एउटा डिपार्टमेन्टभित्र प्रोपर कम्युनिकेसन छ, ह्युमन रिलेसन राम्रो मेन्टेन भएको छ भने पक्कै पनि यसले पोजिटिभ वर्क इन्भाइरोमेन्ट क्रिएट गर्दछ र प्रत्येक मान्छेलाई चाहिँ एउटा काम गरौँ गरौँ भन्ने भावना जागृत गराउँछ कम्युनिकेसनले। So better collaboration, no doubt एक आपसको सम्बन्ध यसले मजबुत बनाउँछ, काम गर्ने सिलसिलामा काममा सहयोगको भावना अपनाउँछ। त्यसैले यसले it is a kind of connectivity between different people. यसले हाम्रो प्रोडक्टिभिटी, प्रोफिटेबिलिटी सँगसँगै लङ टर्म सम्बन्ध सहकार्यको चाहिँ यसले इम्पोर्टेन्ट भूमिका खेलेको हुन्छ। Communication boost employees morale. Yes, कुनै पनि ह्युमन रिसोर्सेसको मोराल, किनकि के भनेको हो, के बोलेको हो, के चाहिँ हामीले चाहिँ भन्न खोजेको हो र स्पष्ट रूपमा हामीले डिफ्रेन्ट इम्प्लोइज बिचमा चाहिँ एउटा ट्रान्सप्यारेन्ट वेमा इन्फर्मेसन कम्युनिकेसन गर्यो भने त्यसले विभिन्न ह्युमन रिसोर्सेसको चाहिँ इम्प्लोइजको चाहिँ मोरालमा इन्क्रिज गर्ने, बुस्टअप गर्ने काम गर्दछ। बिल्डिङ बेटर टिम, यस हामीले कम्युनिकेसनको माध्यमबाट विभिन्न एउटा कुनै काम गर्नको लागि टिम बिल्डअप भएको छ भने त्यो टिमलाई राम्ररी मजबुत बनाउनको लागि प्रत्येकको समस्या र एउटा रुल रेगुलेसन सिस्टम हामीले विभिन्न मेम्बर बिच चाहिँ सेयर गर्न सक्यौँ भने यसले हाम्रो टिम बिल्डअप हुन्छ र स्ट्रङ टिम बन्न सक्छ र जसले गर्दाखेरि हामी चाहिँ विन हुन सक्छौँ अथवा जित्न सक्छौँ भन्ने कुरोमा दुई मत छँदै छैन। र कम्युनिकेसन बिल्ड्स कस्टमर रिलेसनसिप। या हामी बिजनेस डिस्कसन गर्दैछौँ र कुनै पनि बिजनेस चाहिँ त्यो सर्भिस ओरिएन्टेड भए पनि अथवा म्यानुफ्याक्चरिङ इन्डस्ट्री भए पनि त्यहाँ विभिन्न किसिमका कन्ज्युमरहरू, कस्टमरहरू, पब्लिक बिचमा चाहिँ हामीले बेटर रिलेसन मेन्टेन गर्नुपर्ने हुन्छ, रिटेन्सन गर्नुपर्ने हुन्छ। त्यसको लागि कम्युनिकेसन राम्रो छ भने पक्कै पनि कस्टमरको रिलेसन चाहिँ राम्रो बिल्डअप गर्न सकिन्छ। विभिन्न माध्यमहरू अस्ति अघि चाहिँ डिस्कसन गरिसकेका छु कि विभिन्न माध्यमहरू फेस टु फेस हुनसक्छ, टेलिफोनबाट हुनसक्छ, इमेलबाट हुनसक्छ, विभिन्न सोसल मिडियाहरूबाट हुनसक्छ। त्यो हामीले चाहिँ मेन्टेन गर्न सक्यौँ भने पक्कै पनि विभिन्न कस्टमर बिचको रिलेसन चाहिँ राम्रो मेन्टेन गर्न सकिन्छ। अचिभिङ सक्सेस नो डाउट, किनकि राम्रो कम्युनिकेसन छ भने कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सकिन्छ, कुनै पनि अब्सट्याकल आयो भने सोलुसन गर्न सकिन्छ, कन्फ्लिक्ट भयो भने समाधान गर्न सकिन्छ र जसले गर्दाखेरि अटोमेटिकली सक्सेस चाहिँ सफल कुनै पनि बिजनेसको सफलता चाहिँ चुम्न सकिन्छ भन्ने कुरोमा शङ्कै छैन। Conflict resolution. Yes, without discussing, without communication, we cannot solve different types of problems and conflict. यसरी प्रोपर चाहिँ हाम्रो कम्युनिकेसन छ भने सकभर कन्फ्लिक्ट हुँदै हुँदैन र कन्फ्लिक्ट भइसकेपछि पनि त्यसलाई सोलुसन गर्ने माध्यम भनेको कम्युनिकेसन नै हो, इन्फर्मेसन नै हो, डिस्कसन नै हो र विभिन्न डिस्कसन, कम्युनिकेसन र इन्फर्मेसन थ्रु हामीले चाहिँ कुनै पनि समस्यालाई समाधान गर्न सक्छौँ। Next one is promoting creativity and innovation. अहिले प्रेजेन्ट केसमा without creativity, without new innovation, without research and development, we cannot continue our business. We cannot promote different types of goods and services. त्यसरी कम्युनिकेसनले विभिन्न किसिमको चाहिँ क्रिएटिभिटी पनि इन्क्रिज गर्ने गर्छ र विभिन्न इनोभेसनमा चाहिँ एकदमै ड्रास्टिकली नयाँ कुरो हामी फाइन्ड आउट गर्न सक्छौँ। यसैले यस्ता कुराहरू हुन अति आवश्यक छ। It increases the employees moral, employees relationship as well. So यदि बेटर कम्युनिकेसन भयो भने त्यहाँ विभिन्न किसिमका चाहिँ समस्यालाई पनि हामी सजिलैसँग समाधान गर्न सक्छौँ। So next one is essential of effective communication. एउटा इफेक्टिभ कम्युनिकेसन हुनुको लागि के के चाहिन्छन् भन्ने कुरोको बारेमा डिस्कसन गर्न गइरहेको छु। So effective communication is a process by which an information is transmitted between individuals and organizations with meaningful purpose. The essential aspect of effective communications are as follows. Organizational characteristics, yes. सबभन्दा पहिला भनेको कुनै पनि अर्गनाइजेसनको एउटा सेट अफ स्ट्रक्चर प्रोपरली हुनुपर्छ, एउटा नर्म्स फलो हुनुपर्छ र एउटा हाइरार्किकल पोजिसन हुनुपर्छ। र त्यो भयो भने कसले के भन्ने, कसले के बनाउने र को माध्यमबाट हामीले विभिन्न इन्फर्मेसन चाहिँ टप टु बटम चाहिँ फ्लो गर्ने भन्ने कुरो एउटा स्ट्यान्डर्ड सेट अफ नर्म चाहिँ हुनुपर्छ है। र अर्गनाइजेसनले बनाएका विभिन्न रुल रेगुलेसन सिस्टम कुन माध्यमबाट कसलाई पुगाउने र फिडब्याकहरू पनि कसरी हामीले कलेक्सन गर्ने भन्ने कुरो एउटा अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ हुनुपर्छ, त्यो सेट अफ नर्म्स हुनुपर्छ। So next one is clarity and completeness. यस कुनै पनि इन्फर्मेसन क्लियर हुनुपर्छ र कम्प्लिट हुनुपर्छ। कुनै इन्फर्मेसनले भन्न खोजेको कुरो सजिलै बुझ्न सक्ने हुनुपर्छ, क्लियरिटी र कम्प्लिट पनि हुनुपर्छ। यो यसो भयो भने यसो गर्ने भन्ने कुरो चाहिँ स्पष्ट रूपमा जुन इन्फर्मेसन दिन खोजेको त्यो इन्फर्मेसन क्लियर रूपमा रिटन होस्, ओरल होस् अथवा विभिन्न माध्यमबाट होस्, त्यो हुन अति आवश्यक छ। जसले गर्दाखेरि त्यो इन्फर्मेसन दिन खोजेको के हो त्यो बुझ्ने मान्छेले पनि स्पष्ट रूपमा त्यही अनुसार बुझ्नुपर्ने हुन्छ। Trust, yes, communication very important factor, essential एउटा फ्याक्टर ट्रस्ट पनि हुनुपर्छ। जस्तो कम्पनीमा काम गर्ने मान्छे बिचमा यदि ट्रस्ट भइदिएन भने क्लियर इन्फर्मेसन पनि त्यो प्रोपरली उसले चाहिँ लिँदैन, बुझ्दैन। त्यसैले प्रत्येक मान्छेहरू बिचमा एउटा ट्रस्ट मेन्टेन भएको हुनुपर्छ, त्यो अति आवश्यक हो। सो it is continuity हुनुपर्छ, किनकि एकपटक इन्फर्मेसन प्रोभाइड गरियो, कम्युनिकेसन गरियो भन्दैमा सधैँभरि त्यही सत्य हुन्छ भन्ने छैन। त्यसैले time and time again and again चाहिँ जे इन्फर्मेसन, जे इभेन्टहरू भएका हुन् त्यसमा कन्टिन्युटी हुन अति आवश्यक हुन्छ। It is very planning. Yes, communication हुनुभन्दा पहिला planning is the very very important part. के कम्युनिकेट गर्ने, कसलाई गर्ने, कसरी गर्ने, कुन माध्यमबाट गर्ने भन्ने कुरो planning is the very very important. अनि फिडब्याक, यस, कम्युनिकेसन फ्लो भइसकेपछि र जुन माध्यमबाट कम्युनिकेसन गरेको, जसलाई हामीले भन्न खोजेको त्यो माध्यमबाट हामीले भन्न खोजेको कुरो उसले बुझेको छ कि छैन भन्ने कुरोको बारेमा फिडब्याक कलेक्सन गर्नु पनि कम्युनिकेसनको एकदमै आवश्यकता हुन्छ। हो टाइमिङ, जुन टाइममा दिनुपर्ने हो त्यही टाइममा त्यो इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने हुन्छ। यदि इन्फर्मेसन अहिले चाहिने इन्फर्मेसन दिनुपर्ने, 2 दिनपछि त्यो इन्फर्मेसन प्रोभाइड गर्यो भने त्यसको कुनै अर्थ हुँदैन। त्यसैले कुनै पनि इन्फर्मेसन, कम्युनिकेसन, न्युज भ्यू चाहिँ टाइममा इन्स्टान्ट, इमिडिएटली जुन बेला चाहिने हो त्यो बेला हुन अति आवश्यक छ। र strike the iron when it is hot भन्छ नि, त्यतिखेर आइरन लाउनुहोस् जुन आइरन तातेको हुन्छ। चिसो आइरन त त्यो जतिसुकै चाहिँ लुगामा हामीले दले पनि त्यसको कुनै अर्थ हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। So participation is the very very important effect, important part of this communication. यो त पहिलो नै, किनभने विथआउट पार्टिसिपेटिङ डिफ्रेन्ट मेम्बर्स त्यो कम्युनिकेसनको अर्थै हुँदैन। दुई पार्टी होस्, तिनवटा होस्, धेरै मेम्बरहरू हुन् र प्रत्येक व्यक्ति बिचमा हामीले चाहिँ प्रोपरली त्यसको इन्फर्मेसन दिनुपर्ने हुन्छ। त्यसैले participation is the very very important part of communication. त्यहाँ there are different चाहिँ अब कम्युनिकेसन त भयो, यसलाई इम्प्याक्ट गर्ने फ्याक्टरहरू के के हुन सक्छन् भन्ने कुरोको बारेमा डिस्कसन गर्न गइरहेको छु। सो there are different चाहिँ हाम्रो कम्युनिकेसन बेरियर्सहरू। एउटा मान्छेले भनेको कुरो हुबहु जस्ताको त्यस्तै चाहिँ यदि चाहिँ पुगाउन सकिएन भने त्यसले हामीले भन्न खोजेको कुरो ठ्याक्कै चाहिँ नहुन पनि सक्छ। त्यसैले एउटा कम्युनिकेसन प्रोसेसमा चाहिँ इफेक्ट पार्ने अथवा इम्प्याक्ट पार्ने अथवा बेरियरहरू डिफ्रेन्ट टाइपको हुनसक्छ। सो एउटा फिजिकल बेरियर्स, जस्तो नोइजले होस्, भन्ने मान्छेले बुझाउने मान्छेलाई चाहिँ बुझाउन सकेन विभिन्न नोइजको चाहिँ डिस्टर्बेन्सबाट भने त्यसले राम्रो कम्युनिकेसन दिँदैन। डिस्टेन्स यदि एकदमै टाढा भयो, हामीले भन्न खोजेको कुरो उसले सुनेन, उसले चाहिँ सुन्न सक्ने क्यापाबिलिटिज भएन भने पनि त्यसले कम्युनिकेसनमा चाहिँ बेरियर ल्याउँछ। सो फिजिकल एरेन्जमेन्ट, अब हामीले त्यो सुन्ने सुनाउने बिचको डिस्टेन्स सँगसँगै कसरी एरेन्जमेन्ट गरेका छौँ त्यसले पनि कम्युनिकेसनमा चाहिँ बेरियर हुनसक्छ। सो the first भनेको फिजिकल बेरियरले चाहिँ जे कुरो भन्न खोजेको, जे इन्फर्मेसन दिन खोजेको त्यो इन्फर्मेसन प्रोपरली हामी नबुझाउन, नसुनाउन, नदिन सक्ने कन्डिसनहरूमा नोइज भयो, डिस्टेन्स भयो र फिजिकल अरेन्जमेन्टहरू भयो। नेक्स्ट वान या साइकोलोजिकल बेरियर। अब एउटा साइकोलोजिकली पनि मान्छे बेरियर हुनसक्छ। पहिलो भनेको पर्सेप्सन। यदि हामीले भन्न खोजेको कुरो उसले बुझ्न चाहेन, उसको बुझ्ने इच्छै छैन, इन्ट्रेस्टै छैन, अथवा दिने मान्छेले पनि राम्ररी इन्फर्मेसन दिन सकेन, उसले पर्सेप्सनै बुझ्न सकेन भने पनि त्यसले डिस्टर्बेन्स ल्याउँछ। डिस्ट्रस्ट, यदि विश्वासै छैन भने पनि त्यसले चाहिँ डिस्टर्बेन्स ल्याउँछ। फिल्टरिङ, भन्न खोजेको कुरो यदि त्यो माइन्डमा चाहिँ फिल्टरिङ गरेर बुझ्यो, हुबहु बुझेन, उसले आफ्नै तरिकाले बुझ्यो भने पनि त्यसले डिस्टर्बेन्स ल्याउँछ, बेरियर हुन्छ। अनि next one is view point. उसको भ्यू र प्रत्येक मान्छेको भ्यू एउटै हुन्छ भन्ने छँदै छैन, फरक फरक भ्यू, फरक सोच पनि हुनसक्छ। त्यो फरक भ्यू, फरक सोचले गर्दाखेरि पनि त्यसले चाहिँ इन्फर्मेसनमा चाहिँ बेरियर ल्याउने गर्दछ कम्युनिकेसनमा। या डिफेक्टिभनेस, अहिले बुझ्ने होइन कि उसले डिफेन्स गर्यो, बुझ्ने कोसिस गरेन, त्यसले पनि इम्प्याक्ट गरेको देखिन्छ। Okay, next one that is semantic barriers भनेको ल्याङ्ग्वेज, मिनिङ अफ ल्याङ्ग्वेज बुझेन, भन्न खोजेको कुरै बुझेन। जस्तो अन्डरस्ट्यान्डेबल के हुनुपर्छ भने एउटा मान्छेले भन्न खोजेको ल्याङ्ग्वेज अर्को मान्छेले पनि त्यस्तै अर्थमा बुझ्नुपर्ने हुन्छ। त्यसैले कहिलेकाहीँ के हुन्छ भने ल्याङ्ग्वेजको समस्या भएर पनि हामीले कम्युनिकेसन प्रोपरली जे कम्युनिकेट गर्नुपर्ने हो त्यो कम्युनिकेट नगर्न सक्छौँ। That is semantic barrier. Jargon main root के हो त्यो रुटै चाहिँ हामीले बुझाउन सकेनौँ, बुझ्न सकेन भने टेक्नोलोजिकल ल्याङ्ग्वेज, अब अहिले त यो प्रविधिको जमानामा पनि टेक्निकली पनि हामीले त्यो ल्याङ्ग्वेज बुझेनौँ भने त्यो कम्युनिकेसनको कुनै अर्थ हुँदै हुँदैन। त्यसैले सिमान्टिक बेरियरमा ल्याङ्ग्वेजको बेरियर, रुट कज जार्गनहरू के हुन् र टेक्नोलोजिकल चाहिँ ल्याङ्ग्वेज कस्तो हो भन्ने कुरो यदि भन्ने मान्छेले बुझाउन सकेन र बुझ्नेले पनि त्यो अनुसार बुझेन भने त्यहाँ कम्युनिकेसनमा इरर आएको देखिन्छ। Then the organisational बेरियर्सहरू, मेन कुरो त अर्गनाइजेसन है। फेरि हामी we have been discussing about organizing है। अर्गनाइजेसनभित्रका विभिन्न समस्याले पुवर प्लानिङ, प्लानिङ राम्रो छैन, प्लानिङ छँदै छैन, टाइममा कम्युनिकेसनै भएन, जे हुनुपर्ने त्यो हुँदै हुँदैन, आज भन्ने आज इन्फर्मेसन दिनुपर्ने भोलि इन्फर्मेसन दियो भने त्यसको कुनै अर्थ हुँदैन। सो कम्प्लेक्स स्ट्रक्चर नै अघि हामीले भनेको थियौँ, पहिलो भनेको सेट अफ स्ट्रक्चर हो, नर्म्स हो, त्यो एकदमै कम्प्लेक्स भएको छ। कसले कसलाई भन्ने, कसले कसलाई रिपोर्टिङ गर्ने, कसले कसलाई इन्फर्मेसन दिने, यदि त्यो जिगज्याग छ, त्यो स्ट्रक्चर राम्रो छँदै छैन, मिलेको छैन, एकदमै कम्प्लेक्स छ भने पनि त्यसले कम्युनिकेसनमा बेरियर ल्याउने गर्दछ। अनि स्ट्याटस डिफ्रेन्सेस, यदि कुनै पनि ह्युमन रिसोर्सेसको स्टाटस धेरै डिफ्रेन्स भयो, टप लेभलले लो लेभल, लो लेभलले टप लेभललाई प्रोपरली कम्युनिकेसन गर्न सक्दैन। त्यसैले बिचको माध्यमहरू, स्ट्याटसहरू र त्यो लेयर अफ ह्युमन रिसोर्सेसको चाहिँ क्लियर हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ हामी सजिलैसँग कम्युनिकेसन गर्न सक्छौँ। Timing is the very important part. जुन टाइममा त्यसको इम्पोर्टेन्स छ त्यो टाइममा जहाँ पुर्याउनु पर्ने हो, जहाँ कम्युनिकेट गर्नुपर्ने हो त्यो ठाउँमा कम्युनिकेट गरिदिएन भने त्यसको कुनै अर्थ हुँदैन। सो एउटा अर्गनाइजेसनको स्ट्रक्चर सँगसँगै त्यहाँ काम गर्ने मान्छे र त्यो पनि प्रायोरिटी बेसमा हामीले कम्युनिकेट प्रोसेस तुरुन्तै गर्न सकेनौँ भने त्यसको कुनै अर्थ हुँदैन। सो इन्फर्मेसन ओभरलोड, अर्को भनेको इन्फर्मेसन त दियो तर एकदमै क्विक, इमिडिएटली, इन्स्टान्ट, अहिले पनि पछि पनि यदि त्यस्ता कम्युनिकेसन ओभरलोड वेमा हामीले कम्युनिकेट गर्दै गयौँ भने पनि त्यसको कुनै अर्थ हुँदैन। न बुझ्नेले बुझ्छ, न दिनु मन दिन्छ, न फिडब्याक कलेक्सन गर्न सकिन्छ, न इम्प्लिमेन्टेसन हुन्छ। So lack of feedback, it is important one. सबै कुरो भयो, इन्फर्मेसन पनि भयो, तर फिडब्याक कलेक्सन गर्ने मेकानिजमै छैन भने त्यसको कुनै अर्थ हुँदैन। सो अर्गनाइजेसनल बेरियरले पनि कम्युनिकेसनमा एकदमै ठुलो इम्प्याक्ट गरेको हुन्छ। र last one, that is technological and social networking barrier. अहिले प्रेजेन्ट केसमा सबै कुरोहरू रिटन, ओरल भन्नुभन्दा पनि विभिन्न टेक्निकल माध्यमबाट, विभिन्न सोसियल नेटवर्किङबाट हामीले कम्युनिकेट गर्नुपर्ने हुन्छ र त्यहाँ दिएको इन्फर्मेसन, त्यहाँ दिएको न्युज भ्यू चाहिँ प्रोपरली बुझ्दैन भने त्यसले पनि ठुलो बेरियरको रूपमा, ठुलो चाहिँ डिफिकल्टिजको रूपमा चाहिँ त्यहाँ देखिएको हुन्छ र भन्ने मान्छे र बुझ्ने मान्छे बिचको डिफ्रेन्सेस हुनसक्छ। So today's my discussion is only concern to communication. र मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कलमा सेयर पनि गरिदिनु होला। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much. Thank you.